पुनः पनि उपस्थित भएका छौँ सङ्घीय छड्के लिएर। तपाईँहरू हेर्नुहुँदैछ सङ्घीय छड्के केही समय तितर बितर भएको भिड पुनः पनि जम्मा भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ,
मोबाइलमा ढुङ्गा लाग्यो भने जान्छ नि।
पर्याप्त मात्रामा हामी यहाँ देख्न सक्छौँ। एकदमै उल्लेखनीय मात्रामा प्रदर्शनकारीहरू प्रदर्शन गरिरहेका छन् र एकदमै असुरक्षित बन्दै गइरहेको पथरी शनिश्चरे नगरपालिकामा 3 दिन अगाडि मात्रै एउटा रहस्यमय रूपमा एकजना युवती, 30 वर्ष युवती रिना बस्नेतको रहस्यमय रूपमा नग्न अवस्थामा मृत शरीर फेला परेको थियो र त्यसैको विरोध स्वरूप यहाँ प्रदर्शनकारीहरूले रिना बस्नेतको हत्यारालाई पत्ता लगाइयोस् र कडाभन्दा कडा सजाय दियोस् भन्ने मागसहित यहाँ प्रदर्शन गरिरहेको देख्न सक्नुहुन्छ। एकदमै तनावग्रस्त स्थिति उत्पन्न भइसकेको छ। भर्खरै मात्र केही समय अगाडि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको थियो र रबरका गोली साथै असुल ग्यास समेत प्रहार गरेको थियो र प्रदर्शनकारीले ढुङ्गा हानेका थिए र फेरि पनि पुनः पनि देख्न सक्छौँ, पुनः पनि एकदमै खतरा बढेको छ, एकदमै खतरा बढेको छ। यहाँ देख्न सक्नुहुन्छ पुनः पनि भिड तितर बितर भएको छ, लठीचार्ज गरेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, एकदमै तनावग्रस्त स्थिति उत्पन्न भइसकेको छ पथरी शनिश्चरे बजारमा र यहाँ लठीचार्ज भएको देख्न सक्नुहुन्छ। एकदमै उग्र रूप लिइसकेको छ, देख्न सक्नुहुन्छ, एकदमै उग्र रूप लिइसकेको छ। कहाँ भाग्नु भएको? प्रेस भएपछि भाग्नु। एकदमै उग्र रूप लिइरहेको छ यहाँ प्रदर्शनकारी र प्रहरी बीच चरण चरणमा झडप भइरहेको छ, र देख्न सक्नुहुन्छ यहाँ
जाने यत्रो नजाने, यस्तो हत्या भएको छ जानु।
एकदमै तनावग्रस्त स्थिति छ पथरी बजारको मुख्य चोकमा। प्रहरी र प्रदर्शनकारी बीच झडप भएको स्थिति थियो केही समय अगाडि र प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो र केही प्रदर्शनकारीलाई लठीचार्ज समेत गरेको अवस्था थियो। देख्न सक्नुहुन्छ तपाईँहरू अहिले हेर्नुहुँदैछ सङ्घीय छड्के, म विवेकको साथमा। एकदमै तनावग्रस्त स्थिति छ पथरी बजार। अहिले कुनै पनि सवारी साधनहरू गुडेका छैनन्, सबै ठप्प छ। एकदमै गाह्रो स्थिति छ, देख्न सक्नुहुन्छ। बारम्बार झडप भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। केही समय भिड तितर बितर भएको अवस्था थियो र पुनः प्रदर्शनकारीहरू एकुल भएर प्रदर्शन गरिरहेको अवस्था छ। प्रहरी र प्रदर्शनकारी बीच झडप हुने अवस्था छ पुनः पनि देख्न सक्नुहुन्छ। एकदमै तनावग्रस्त स्थिति पथरी बजारमा। ठुलो मात्रामा प्रहरीको सङ्ख्या देख्न सक्नुहुन्छ यहाँ। त्यसै गरी प्रदर्शनकारीहरू केही तितर बितर भएको अवस्था छ। अहिलेसम्म ठुलो मानवीय क्षति भएको जानकारी प्राप्त भएको छैन। लगभग एक दर्जन प्रदर्शनकारीलाई लाठीचार्ज गरेको थियो भर्खरै मात्र प्रहरीले। त्यसै गरी असुल ग्यास समेत प्रहार गरेको थियो भिड तितर बितर बनाउनको लागि। रिना बस्नेतको हत्यारा पत्ता लगाउन दबाब स्वरूप प्रदर्शन गरेको प्रदर्शनमा उत्रेका छन् यहाँ प्रदर्शनकारीहरू र एकदमै तनावग्रस्त स्थिति उत्पन्न भइसकेको छ।
देख्न सक्नुहुन्छ पथरी बजारको मुख्य स्थान हो यो जाँते मोड, जहाँ ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ र प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका छन् र अहिले भिड केही तितर बितर भएको अवस्था छ र एकदमै तनावग्रस्त स्थिति छ पथरी बजारमा। तपाईँहरू हेर्नुहुँदैछ सङ्घीय सड्के र हामी तपाईँहरूको साथमा छौँ। सही सूचना प्रवाहको निम्ति हामी एकदमै कटिबद्ध तरिकाले फिल्डमा खटिरहेका छौँ
फेरि अर्को टोली पनि आयो पुलिस, अर्को टोली।
र अर्को जत्ता सशस्त्र प्रहरी आइरहेको देख्दैछौँ हामी बाटामा। ठुलो सङ्ख्यामा प्रहरी सशस्त्र परिचालन गरिसकेको छ यहाँ। निकै नै तनावग्रस्त स्थिति छ पथरी बजारमा। रिना बस्नेतको हत्यारा पत्ता लगाउनु पर्ने, त्यसै गरी कडाभन्दा कडा कारबाहीको माग गर्दै प्रदर्शनकारीहरू प्रदर्शन गरिरहेको अवस्था छ। पछिल्लो समय निकै नै धेरै नै आपराधिक कार्यहरू भइरहेको छ पथरी शनेश्वरी नगरपालिकाभित्र। त्यसैको विरोध स्वरूप प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ अहिले केही भिड तितर बितर भएको अवस्था छ र केही समय अगाडि मात्र करिब एक दर्जन प्रदर्शनकारीलाई लाठीचार्ज गरेको थियो प्रहरीले। केही सामान्य घाइते समेत भएका छन् र असुल ग्यास समेत प्रहार गरेको थियो प्रहरीले। देख्न सक्छौँ एउटा ठुलो भिड जम्मा भएको छ त्यहाँ प्रहरी र प्रदर्शनकारीहरूको, र फेरि पनि प्रदर्शनकारीहरूको भिड बढ्ने क्रम जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि एकजुट भएर प्रदर्शन गर्ने क्रम बढ्दो छ, देख्न सक्नुहुन्छ। एकदमै तनावग्रस्त स्थिति छ पथरी बजारको अहिले। एकदमै व्यापक रूप लिइसकेको छ घटनाले। पछिल्लो समय निकै नै धेरै मात्रामा यस्ता घटनाहरू घटिरहेको अवस्था छ पथरी शनेश्वरी नगरपालिका भित्र र तपाईँहरू हेर्न सक्नुहुन्छ भिडहरू केही तितर बितर भए पनि पुनः जम्मा हुने क्रम जारी छ। त्यसै गरी प्रहरीहरू पनि पर्याप्त मात्रामा निकै नै ठुलो सङ्ख्यामा परिचालन गरिरहेको अवस्था छ।
नयाँ सिद्धार्थ ब्याङ्कमा
केही समय अगाडि ढुङ्गा हानाहान भएको थियो प्रहरी र प्रदर्शनकारी बीच र फलस्वरूप प्रहरीले लाठीचार्ज गरेको थियो र असुल ग्यास समेत प्रहार गरेको अवस्था थियो र केही समय भिड तितर बितर भए पनि पुनः
झरी मेरो खुट्टामा मात्र यहाँ डाइरेक्ट एक लात दिएको उडेर हुने बित्तिकै जान्छ क्या।
भिड जम्मा हुने क्रम जारी छ।
अर्को रुल्स हुन आँटेको छ। यहाँ मस्ती भइरहेको
तपाईँहरू हेर्नुहुँदैछ सङ्घीय चड्के र केही समय पछाडि पुनः पनि उपस्थित हुने
घटर गर्छ भागे जस्तो गरेर
बाचा गर्दै अहिलेलाई भने केही प्राविधिक समस्याका कारणले केही समयलाई म सङ्घीय छड्केबाट बिताउन चाहन्छु। नमस्ते।